परिरहेको छ है। 3-4 दिन भयो एकदम भव्यले पानी परिरहेछ नेपालैभरि होइन। नेपालमा कतिपय ठाउँमा चाहिँ डुबान भएर समाचारहरू हिजोदेखि प्रसार। पुल चाहिँ जुन पाँचथरको हेवा खोलामा छ हो यो बेली ब्रिज पनि। नमस्ते, finally welcome to my new vlog होइन। धेरै समय पछाडि, लङ टाइम पछाडिको भ्लग आइरहेको छ। फाइनली अब चाहिँ डेली भ्लग आउनेछ। सो दसैँ तिहारको चाहिँ सिजन पनि लाग्न आँटिरहेको छ र बर्खा त लागेको छैन। बर्खा लागेको जस्तो एउटा के भन्नु तपाईँको बर्खा लागेको जस्तो हिजोदेखिको झरी वर्षा चाहिँ परिराखेको छ होइन। बर्सात भइरहेको छ र जस असार साउनको जस्तो मौसम भएको छ। फाइनली देख्न सक्नुहुनेछ एकदम कुहिरोले झ्याप छोपेको छ अनि कुहिरो लागिरहेको छ र हिउँदो सिजन पनि लागिसकेको छ, जाडो जाडोको अवस्था पनि आइरहेको छ। फाइनली आज चाहिँ हामी तपाईँलाई लाँदैछौँ जहाँ चाहिँ आजको भिडियो बिहानदेखिको भिडियो चाहिँ अहिलेदेखिको भिडियो चाहिँ भरेसम्मको तपाईँलाई म अपडेट गराएर भिडियो हाल्दैछु होइन। सो आज म त मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला होइन, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के छ कस्तो छ होइन। थाहा छ कुहिरो लागेछ होइन, देशव्यापी पानी परिरहेछ। आज कति गते, ठ्याक्कै 11 गते देशव्यापी पानी परिरहेछ। समग्रमा चाहिँ विभिन्न ठाउँमा चाहिँ बाढी पहिरो जाने सम्भावना पनि छ र विभिन्न ठाउँमा चाहिँ यातायात पनि अवरुद्ध भएको समाचारहरू सुनिरहेछ। जे होस् पानी परिरहेछ, दसैँको सिजन छ होइन। फाइनली तर मौसम चाहिँ एकदम बर्खा जस्तो कुहिरो आइरहेछ। फाइनली पानी परेर होइन चाहिँ बबाल छ। ताप्लेजुङ जिल्ला लगायत देशव्यापी रूपमा चाहिँ धेरै भारी वर्षा भइरहेको छ र कति ठाउँमा मानवीय क्षति पनि भएको छ भने जनधनको क्षति चाहिँ एकदम तीव्र रूपले नै भइरहेको छ। जहाँ हुनुहुन्छ एकदम सतर्कता रहनुहोला। अनि हाम्रो गाउँमा पनि एकदम खोलाहरू बाढीहरू एकदम ठुलो आइरहेछ र ताप्लेजुङ जिल्लाको एउटा मेची राजमार्ग मेची राजमार्गको बेली ब्रिज पुल चाहिँ जुन पाँचथरको हेवा खोलामा छ हो यो बेली ब्रिज पनि बाढीले बगाएको भन्ने सामाजिक सञ्जालमा सुनिरहेका छौँ। र ताप्लेजुङ जिल्ला चाहिँ अब एक दुई दिन अलिकति यातायात कष्टकर हुन्छ कि भन्ने लागिरहेको छ र जहाँ चाहिँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। र आज शनिबार, भोलि आइतबारदेखि चाहिँ मौसमविदहरूले पनि यसो मौसम खोलिन्छ, पानी पर्दैन भनेर सूचना प्रकाशित गरिरहेको छन्। जे छ जस्तो छ, जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। र हाम्रो गाउँको त्यस्तो कालो भइरहेछ होइन कुहिरोले। दसैँ तिहार पनि लाग्न आँटिसक्यो है, यसपालको दसैँ हिले दसैँ होला जस्तो छ। सो फाइनल्ली हामी चाहिँ मिटर जोड्न जाँदैछौँ होइन, बत्तीको जस लाइन बत्तीको एउटा म चाहिँ यहीँको थोरै सामान्य कर्मचारी हो भनेर भन्दिनँ होइन, हलुका यसो काटाकुटी काम गर्ने गरिन्छ। सो आज त्यसकै भ्लग तपाईँलाई म देखाउँछु है। यस्तो खतरा जकेट लगाइरहेको छ, पानी परिरहेको छ होइन, केही छैन। अब जाडोको चाहिँ पानी परेको मौसमको सदुपयोग चाहिँ हामीले गर्नुपर्छ होइन। सो 3-4 दिन भयो एकदम भव्यले पानी परिरहेछ नेपालैभरि होइन। नेपालमा कतिपय ठाउँमा चाहिँ डुबान भएर समाचारहरू हिजोदेखि प्रकाशन भइरहेको छ। त्यति ठुलो मानवीय क्षति चाहिँ भएको छैन र पनि देशव्यापी रूपमा पानी परिरहेछ। हाम्रोतिर पनि एकदम वर्षा है, हिजोको भिडियो अनि आजको भिडियो, आज पनि त्यही पानी परिरहेछ, बबाल तरिकाले पानी परिरहेछ। कुहिरोको दृश्य एकदम खतरा छ र 3-4 दिनको अविरल वर्षाले देशव्यापी रूपमा धेरै क्षति पुर्याइरहेको छ। तपाईँले समाचारहरू सुनिराख्नु भएको छ होला होइन। त्यसै गरी नेपाल लगायत विभिन्न देशहरूमा पनि भारी वर्षा चाहिँ आइरहेको छ होला, तर नेपालमा चाहिँ धेरै वर्षाले प्रभावितै बनाइरहेको छ। किनकि ताप्लेजुङ जिल्ला र चाहिँ फिरिम जोड्ने खतम छ, बर्बाद छ। बरु लैजाऊ टाढा तेरा टाढा। खोलाको गाउँको खोलाहरू पनि एकदम तीव्र रूपले बढेका छन्। कालो छ, कालो है, हिउँदो लागिसक्यो। पानी चाहिँ बर्खामा जस्तो पर्या परै पर्या परै, जाडो जाडो पनि छ होइन। अलिकति गाउँठाउँमा लुगालाई भनेको जस्तै चल्छ है। सो